ल बाख्रालाई चाहिँ खतम पारेछ कुकुरहरूले, स्ट्रिट डग्सहरूले। तिनजनाले हमला गरेछ बिचरा। फुल चाकै टोक्दैछ, घाँटीमा अलिअलि टोकेछ, अब बाँच्दैन होला। बाख्रा चाहिँ मरिसकेको अवस्था छ। अब त्यसलाई एकछिनमा गाड्नुपर्छ। पारिबाट, ठ्याक्क पारिबाट मान्छेले सिटी बजाइरहेको थियो, अनि के भएछ त भनेर हेर्न गएको, अरू मान्छे पनि हेर्दै थियो। म जाँदाखेरि त कुकुरहरू भागिसकेको थियो। तर जे होस् लिथल एट्याक चाहिँ नगर न यार, लिथल एट्याक चाहिँ भइसकेको रहेछ। यहाँ माथि ल्याएको पानी सानी दिनुको लागि, सकियो बिचरा। फेरि आन्टी हजुरलाई घाटा लागेको छ। खै कति कति 10,000भन्दा माथि पर्छ होला नि, खै कति पर्छ। जे होस् हजारौँको घाटा नगर न यार, हजारौँको घाटा लागिसकेको छ आन्टीलाई। नगर न एकछिन है, नगर नगर, के गर्नु। ए कुकुरहरू चाहिँ स्ट्रिट डग्सहरू चाहिँ खान नपाएर होस् लाग्यो, धेरै धेरै एग्रेसिभ भइसकेको छ। योभन्दा पहिला पनि एउटा बोकालाई टोकेको भन्ने सुनेको थिएँ। नगर न एकछिन, यिनीहरूले फेरि लखाट्न सक्दैन बिचरा, सानो छ। अब कुकुरलाई डुलाउनु पऱ्यो, अर्को त्यो जर्मन सेफर्डलाई चाहिँ डुलाउनु पऱ्यो जस्तो लाग्यो। जे होस् आजको दिन घाटा भयो आन्टीलाई। त्यो कुकुरलाई चाहिँ डुलाउनु पर्ने बेला भयो क्या अब। यहाँ चाहिँ एउटा जर्मन सेफर्ड चाहिँ सानो खालको। अब यस्तै हो, के गर्नु अब, गएको अब त्यसको दिनै त्यति रहेछ। यो मल त रेडी भइसकेछ नि।
पन्जा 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 लगाउनु क्या।
हो, पर्दैन होला तर कहाँ माथि माथि हालिदिने हो?
माथि माथि हाल्ने अनि पानी हालिदिने क्या, भरे बेलुकी हाल्ने पानी चाहिँ हालिदिइराख्नु, म हाल्छु।
ल ल म हालिदिन्छु। ल ल मेरो काम चाहिँ बाख्राको मल यता हाल्ने परेको छ, तर के गर्नु त, लसुनलाई पनि हो।
लसुनलाई नि
तर बिचरा एउटा बाख्रा चाहिँ गइहाल्यो है, जाँदा जाँदै गइहाल्यो, त्यसको दिनै त्यति रहेछ।
मऱ्यो। सबले गाली गर्नु भयो नि त अब मलाई। के हो के दशाले के के गर्छ गर्छ।
गर्छ। यो मल चाहिँ यहाँ छ फ्रेस।
ल्याप्पै भिजिसक्यो त।
मल चाहिँ यस्तो छ, हातैले दिँदेको। यहाँ पाउलीहरूमा पनि। ए सुन्तलालाई पनि दिउँ न, सुन्तला
भयो अब पानी हाल्नु।
चाउली ल्याएर हाल्नु अलिकति। के गर्नु, धनियाँमा हाल्नु हुन्थ्यो, धनियाँ फलेन, ठिकै छ। पानी हाल्नु पर्यो। त्यस्तो बनाएको छैन अहिले, एकछिनमा साबुन लगाइदिन्छु। मुसाले फेरि यहाँ चाहिँ मेरो कोठामा चाहिँ फेरि मुसाले खत्तम पारेर चाहिँ हेर न, स्ट्रिङ पनि चुडाइदिएछ, यो पनि खाइदिएछ यहाँनिर भित्र पनि सब दाउरा फेरि बनाएछ नि त। यो पनि धन्न दुलो चाहिँ बनाएको रहन्छ। यो के के घुसाइदिएछ घुसाइदिएछ यहाँ यार, बोकेर गुँडै बनाएछ नि त्यहाँ मेरो।
कहाँबाट ल्यायो यो? ल भित्रको पनि खाएछ नि त अलिअलि। मुसा र कुकुरले चाहिँ आतङ्कै देखाइदियो यार। ल कति हो यो त। ल तारै चुडाएछ यार। ल भित्रको ल प्लगको तार पनि चुडाइदिएछ यार। अब यो अकुस्टिक राखेन, यो हलो मात्रै, हलो गिटार मात्रै भयो क्या। छट साला हिंसा नगरौँ भनेको यो मुसाले अति गरेर निन्द्रा पनि ल्याङ गरिरहेछ। अब कि त दुलो टाल्नु पर्यो कि नत्र भने अर्कै उपचार हिंसातिर नै लाग्नुपर्छ जस्तो लाग्यो। ब्याग पनि च्यातिएको रहेछ। मान्छे हुँदा त त्यस्तो ड्यामेज गर्दैन पर्सनल सामानको। म 2 दिन उता गएको थिएँ नि त, के भन्छ गिटार ब्यागको त्यो अलिकति यति दुलो रहेछ, त्यहाँबाट छिरेछ क्या। के साह्रो थाकेको, कस्तो टाइट भयो धेरै। ठट एकछिनमै के साह्रो थाकेको, जम्मा यति गरेको। आमा यो सब गर्नुलाई त धेरै स्ट्यामिना एनर्जी चाहिँदैछ त। के साह्रो थाकेको, झन् घाम पनि छैन अहिले त। बिस्तारो हान्नु पऱ्यो एकछिन, अनि रेस्ट गर्नु पऱ्यो। यता चाहिँ पानी लगाइदिएको आज फेरि। अब पालै पालो गरेर सबमा लगाइन्छ। तर यहाँ फेरि खतम परेछ नि त भाइ।
कुकुर हिँडेछ है दाइ।
यो कुकुर हिँडेको त नि है।
अँ कुकुर हिँडेको रहेछ।
कस्तो हिँडेछ झन्, हामीले लागेको मात्रै हिँडेको रहेछ नि त। हेर न, धन्न त्यो धनियाँमा चाहिँ गाह्रो हुन्छ अलि।
हाम्रै बच्चाहरू कुकुर रहेछ होइन।
अँ यिनीहरू फटा छन्, त्यहाँ पनि माथि पनि खाल्टो पारेर तोरीमा पनि हेरिरहेछ अझ। यो चाहिँ अलिक फटा छ क्या, हेर न त नि, यहाँ त खतम पारेछ नि त। हेर ल, हेर्नुहोस् है, ल यस्तो बनाइदिएछ नि हिँडेर। यहाँ चाहिँ अलिअलि मात्रै हिँडेको रहेछ धन्न। यस्तै छ, के गर्नु, ठिकै छ। बिस्तार बिस्तारै चाहिँ मजाले बाँस सास झरेपछि अलिकति
बारबेर गर्नुपर्छ,
प्रपर गर्नुपर्छ। अब चाहिँ अलिकति प्रपरली हुन्छ नि तरकारीहरू बचाउने। यहाँ चाहिँ सबै बार सार अलि मजाले उ नभएर काउली तल बिग्रिएछ है। तोरी चाहिँ अब ठिकै जस्तो छ, तर अलिक बाक्लो भएन क्या तोरी।
बाक्लो खासै भएन रहेछ बाक्लो।
साग चाहिँ दामी भइदियो उता,
साग त
फलाउनुपर्छ भाइ बिस्तारो। अब
उता उयो दाइले रोप्नु भएको गाउँ हेर्नु न, फलिसक्यो गाउँ र गाउँ
गाउँ त त्यो गाउँ त यत्तिकै हानिदिएको। अनि
यति यति आइसक्यो अहिले त।
हामीले भाइ यो धनियाँ चाहिँ हाम्रो फल्नु पऱ्यो क्या।
अँ मेन धनियाँ चाहिँ फल्नु पऱ्यो।
अब धनियाँ फलेन भने हामीलाई गाली आउँछ। ओहो त्यहाँ मल छ यार, मल हालिदिनु पर्ला यो माथिबाट।
कहाँनिर दाइ?
यहाँ छ नि मल हाम्रो ढोकामा छ।
ए यो त माटैसँग पहिल्यै चाहिँ मल हाल्नुपर्ने हामीले है।
पहिला चाहिँ हाल्नुपर्ने, अब छोडिदिउँ यसलाई, यत्तिकै छोडिदिउँ अब।
फल्छ होला यो मलिलै छ।
फल्छ फल्नु। ल यो दुइटा चाहिँ हाम्रो हो है। यहाँ लसुन, यो धनियाँ है। अब भयो भने देखाउँछु तपाईँहरूलाई होइन, अब भएन भने त के देखाउनु होइन। तर केही न केही चाहिँ उमार्छौँ। केराउ चाहिँ उम्रेछ मेरो, ठिकै छ।
चुकुन्दर पनि।
चुकन्दर पनि है, ठिकै छ। केयर नचाहिने चिजहरू चाहिँ उम्रेछ अलिकति मजाले, ठिक छ।
पानी चाहिँ यसरी सर ड्याङ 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 लगाइदिने हो। त्यसले कति हान्नु, त्यसले लास्टै बिस्तारो हुँदो रहेछ भनेर यो भाँडोले क्या। हाम्रो चाहिँ इभिनिङ, ए फक, हाम्रो चाहिँ इभिनिङ वाक सुरु भइसकेको छ फेरि। अपहिल थोरै भए पनि बानी बढ्छ नि त, लेग्स दह्रो हुन्छ भाइ। तिम्रो त अलिक जस ज्यान सानो छ, तिमीलाई सजिलै हुन्छ। मेरो चाहिँ हल्का बोसो लागेको छ, पिग्लिन्छ बिस्तारै।
यसो दाइ बन्छ अब।
बन्छ नि, हेर नि त अपहिल छ नि त, त्यस्तो माथि छ नि।
बन्ला नि दाइ।
बन्ला, डेली गऱ्यो भने त जे गरे पनि बन्छ क्या। एक दुई दिन हिँड्ने हो, अनि बिस्तारै चाहिँ कुद्नु पनि थाल्नुपर्छ। राति भएपछि त फेरि मौसमै के अरे भ्यू नै अर्कै हुन्छ यताको। यहाँबाट दामी पानी बगिरहेछ। हाम्रो डेस्टिनेसन चाहिँ ऊ माथिको रुख। ल जाउँ जाउँ जाउँ। टिनेजर भनेको टिनेजरै हो साला, माथि पुगिसकेछ। नसकिने रहेछ कुद्नु त।
पानी नभएपछि त गाह्रो हुँदो रहेछ दाइ।
गाह्रो छ नि। तिमी जस मजाले आयो त। टिनेजर भनेको टिनेजरै हो। फाइनली आइपुग्यो। आज झन् गाह्रो भएर अघि एकछिन कुदेको, झन् टाइट भयो तलको खुट्टै, तर मजा आयो। भाइलाई त केही भएको छैन।
मलाई त पसिना नि आउँदैन।
टिलिक्क टल्किरहेछ। माथि चाहिँ अँध्यारो रहेछ, घर कम रहेछ। यस्तै छ भ्यू। आजको हन्टर कुकुरहरू चाहिँ यहाँ आएछ। बाख्रालाई हन्ट गर्ने चाहिँ यिनीहरू नै हो। यिनीहरूकै प्याक हो भनौँ न, तिन चारवटा, तिन चारजना छन्। भाग्यो भाग्यो, यही तिनवटा रहेछ। कहाँ तिमीहरू फ्रेन्डली भएको त? तिनीहरू के गर्ला जस्तो छैन। जा जा जा, भाग भाग मरेन आफ्नो एरियामा आएपछि। यस्तै छ, यस्तै छ यो फार्ममा चाहिँ। यो कुकुरहरूले चाहिँ सबैलाई दुःख दिइरहेछ। ठिकै हो, अब तिनीहरू पनि के गरोस् त बिचरा, खान पाउँदैन होला, त्यही भएर आफूलाई हन्टर स्किल्सहरू तिनीहरूको नेचुरली डेभलप भएछ। आजको भिडियो चाहिँ यति नै रहेको छ। होप रमाइलो लाग्यो होला। हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। Take care, good night.